नयाँ प्रधान न्यायाधीश नियुक्तिबारे छलफल गर्न संवैधानिक परिषदको बैठक बस्दै रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत इन्जिनियरिङ डिजाइनका लागि चिनिया प्राविधिक टोलीले केरुङ काठमाडौँ मार्गको स्थलगत अध्ययन गर्दै नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा राजनैतिक प्रतिवेदनमाथि छलफल हुँदै विधान मस्यौदा अनुमोदन गर्ने तयारी। बेलायती प्रधानमन्त्री मेद्वारा ब्रेक्जिट सम्झौताको मस्यौदा संसदबाट फिर्ता, युरोपियन कमिसनमा संशोधनका लागि लगिने। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको छैटौं खेलमा विराटनगर विरुद्ध पोखरा ब्याटिङ गर्दै आफ्नो लगातार तेस्रो खेलमा चितवनले भैरहवाको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा।
नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको बैठक आज पनि बस्दैछ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बिहान 11:30 बजे बस्ने बैठकले प्रधान न्यायाधीशका लागि न्याय परिषदले पठाएको नाममा थप छलफल गर्दै नियुक्ति सिफारिस गर्नेछ। यद्यपि सो सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन हुनुपर्नेछ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न परिषदको बैठक बोलाइएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा केन्द्रीय समिति बैठकका कारण चाँडै बाहिरिएपछि गत 17 गते बसेको परिषद बैठक निष्कर्षमा पुग्न सकेको थिएन। बैठकमा नयाँ 8वटा संवैधानिक आयोग गठन गर्ने विषयमा सामान्य छलफल भएको थियो। साबिकका अख्तियार, लोकसेवा, निर्वाचन र मानवाधिकार आयोग बाहेक संविधानले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहने व्यवस्था गरेको छ। न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुईजना न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा पठाइसकेको छ। संसदीय सुनवाई समितिले जोशीलाई यसअघि नै प्रधान न्यायाधीशका लागि अस्वीकृत गरेको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम अस्वीकृत भएपछि मिश्र प्रधान न्यायाधीश हुनुभएको हो। सुनवाई समितिले पूर्ववत निर्णय कायम राखे राणा प्रधान न्यायाधीशका लागि एक्लो उम्मेद्वार हुनुहुनेछ। प्रधान न्यायाधीश हुन सर्वोच्चमा 3 वर्ष न्यायाधीश भइसकेको हुनुपर्ने संवैधानिक व्यवस्था छ।
केरुङ काठमाडौँ तथा काठमाडौँ पोखरा रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत इन्जिनियरिङ डिजाइनका लागि चिनिया प्राविधिक टोलीले आजबाट स्थलगत अध्ययन सुरु गर्दैछ। परियोजनाको प्रारम्भिक प्रतिवेदन हिजो नेपाल सरकारलाई बुझाएको टोलीले पहिलो दिन आज केरुङ काठमाडौँ मार्गको स्थलगत अध्ययन गर्न लागेको हो। रेलमार्ग निर्माणका लागि छिट्टै विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने उद्देश्यले स्थलगत अध्ययनको काम सुरु गर्न लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले जानकारी दिनुभयो। 171 किलोमिटर लामो केरुङ काठमाडौँ रेलमार्ग विश्वकै जटिल मध्येको एक परियोजना रहेको सम्बद्ध निकायको दावी छ। यद्यपि चिनिया टोलीले बुझाएको प्रारम्भिक प्रतिवेदनमा भने परियोजना कठिन भए पनि असम्भव नरहेको उल्लेख छ। नेसनल रेलवे अथोरिटी चीनका उपप्रशासक आन लुसुङ नेतृत्वको 15 सदस्यीय टोलीसँगै नेपाली प्राविधिक र रेल विभागका अधिकारी पनि स्थलगत अध्ययनमा सहभागी हुने सचिव अधिकारीले जानकारी दिनुभयो। आज र भोलि रसुवागढी क्षेत्रको अध्ययन गर्ने टोलीले पर्सि बिहिबारबाट काठमाडौँ पोखरा रेलमार्गको अध्ययन सुरु गर्नेछ। चीनमा बस्ने संयुक्त बैठकमा आयोजनाको डीपीआर पेश गर्ने गरी दुवै पक्षले तयारी तीव्र पारेको रेल विभागका अधिकारीहरूले जनाएका छन्। सुरु भएको 9 वर्षमा निर्माण सक्ने लक्ष्य राखिएको सो परियोजनाको कुल लागत 2 खर्ब 57 अर्ब रुपैयाँ अनुमान गरिएको छ।
नेपाली कंग्रेसले वर्तमान राजनीतिक अवस्था र आगामी योजना समेटिएको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय समिति बैठकमा आज छलफल गर्दैछ। उपसभापति विमलेन्द्र निधि संयोजकत्वको मस्यौदा समितिले तयार पारेको राजनीतिक प्रस्ताव आजको बैठकमा प्रस्तुत गर्ने तयारी कंग्रेसको छ। बैठक बिहान 11 बजेपछि ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बोलाइएको छ। वर्तमान राजनीतिक परिदृश्य समेटिएको सो प्रतिवेदनमा समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानमा नेकपा नेतृत्वको सरकार असफल भएको, 9 महिनाको कार्यकाल प्रभावकारी हुन नसकेको निष्कर्ष कंग्रेसको छ। उसले संविधान, राज्य पुनर्संरचना, गणतन्त्र लगायत महत्त्वपूर्ण परिवर्तनको स्वामित्व लिने गरी प्रस्ताव तयार भएको उपसभापति निधिले बताउनुभयो। सो प्रस्तावमा आजै सदस्यहरूले सुझाव दिनेछन्। आगामी शुक्रबारबाट महासमिति बैठक सुरु हुने भएकाले राजनैतिक प्रस्ताव आजै अनुमोदन हुने सम्भावना छ। यसैबीच छलफलका क्रममा प्राप्त सुझावलाई समेटेर तयार विधान मस्यौदा पनि आजैको बैठकले अनुमोदन गर्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। सहमहामन्त्री प्रकाश शरण महतले राजनीतिक मस्यौदामाथिको छलफल चाँडै सकिए बैठकले विधान मस्यौदा अनुमोदन गर्ने जानकारी दिनुभयो। हिजोको बैठकले सहमहामन्त्री महत नेतृत्वको समितिले तयार पारेको आर्थिक प्रस्ताव अनुमोदन गरेको थियो।
विवाह पञ्चमीको मेलाले जनकपुरमा भक्तजनहरूको भिड लागेको छ। गत शुक्रबारदेखि सुरु विवाह पञ्चमी प्रक्रियामा सहभागी हुन भारतका विभिन्न स्थानका साथै नेपालबाट समेत भक्तजन जनकपुर पुगेका छन्। मेलामा सहभागी हुने साधु सन्तको टोली भने जनकपुर पुगिसकेको सहकर्मी सन्तोष सिंहले जनाएका छन्। भारतबाट आउने जन्तीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ समेत सहभागी हुने भएकाले जनकपुर उपमहानगर क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको प्रदेश सरकारले जनाएको छ। 5 लाख भक्तजन मेला भर्न आउने अनुमान प्रदेश 2 सरकारको छ। उपमहानगर क्षेत्रमा 4000 नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। मुख्यमन्त्री आदित्यनाथ साधु सन्तसँगै भण्डारामा पनि सहभागी हुनुहुनेछ। 500 साधु सन्तका लागि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आयोजना गर्ने भोजमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले समेत भोजन गर्नुहुनेछ। विवाह पञ्चमीमा सहभागी हुन भारतबाट आउने जन्ती र भक्तजनलाई बस्नका लागि सहज होस् भनेर जनकपुर उपमहानगरपालिका क्षेत्रका सबै विद्यालय आज र भोलि बन्द गरिएका छन्।
स्थानीय तहमा सेवा क्षेत्र बढेसँगै अनियमितता विरुद्धका उजुरीमा समेत वृद्धि भएका छन्। उजुरीमा स्थानीय तहले गर्ने काम, क्रियाकलाप तथा योजनामा अनियमितता का विषय उठाइएका छन्। प्रदेश 5 का 10 जिल्ला हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलमा मात्रै चालु आर्थिक वर्षको अघिल्लो चौमासिक अर्थात् कार्तिक मसान्तसम्म स्थानीय तहले गर्ने कामको अनियमितता विरुद्ध 286वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मध्ये 87वटा फर्स्यौट भएका छन्। गत वर्ष स्थानीय तहका 201वटा उजुरी मात्रै दर्ता भएका थिए। सूचना अधिकारी सुरेश भूषालले बेनामी गुनासो आउने तर उजुरीका रूपमा दर्ता नहुने घटना अझ धेरै रहेको बताउनुभयो। स्थानीय तह विरुद्ध परेका उजुरीमा योजना सञ्चालनका क्रममा भएका अनियमितता सबैभन्दा धेरै छन्। यसमा ठूला योजनालाई टुक्र्याएर उपभोक्ता समिति मार्फत काम गरेको, उपभोक्ता समिति गठन गर्दा आफ्ना मान्छे राख्ने गरेको, काममा अनियमितता भएको, पेस्की रकम फर्स्यौट नगरेका उजुरी धेरै छन्। योजना निर्माण तथा सामान खरिद कार्यमा प्रतिस्पर्धा नगराइने, सामान खरिदमा परिणाम, गुणस्तर र मूल्यमा अनियमितता भएका गुनासा त्यसपछि छन्। औषधि खरिदमा भएको अनियमितता विरुद्ध पनि एक दर्जन बढी उजुरी परेका छन्। नागरिकले स्थानीय तहले गरिदिने शुल्क, सिफारिसमा रकम लिने, कर्मचारी नियुक्ति गर्दा आफू निकटका मान्छे राख्ने, सामाजिक सुरक्षा भत्ता वितरण र नाम दर्तामा अनियमितता गरेका लगायतका उजुरी पनि पर्ने गरेका छन्।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्रका सबै प्रकारका विद्यालयमा एउटै शैक्षिक क्यालेन्डर प्रयोगमा ल्याउने तयारी गरेको छ। काठमाडौँमा रहेका 91वटा सामुदायिक र 640वटा संस्थागत गरी कुल 731वटा विद्यालयहरूमा आगामी शैक्षिक सत्रबाट एउटै क्यालेन्डर प्रयोगमा ल्याउने तयारी महानगरले गरेको हो। यद्यपि विदेशी कूटनैतिक नियोगबाट सञ्चालन भएका विद्यालयलाई महानगरले क्यालेन्डरमा समेटेको छैन। महानगरको शिक्षा विभागले सञ्चालनमा ल्याएको महानगरीय शिक्षा रूपान्तरण अभियान सुधार सोच कार्यक्रम अन्तर्गत महानगरभित्रका सबै संस्थागत र सामुदायिक विद्यालयको विधामा एकरूपता ल्याउन यो व्यवस्था लागू गर्ने तयारी गरिएको हो। यसअघि महानगरले आफ्नो क्षेत्राधिकारभित्र रहेका विद्यालयमा एउटै पोसाक लागू गरेको जनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिद प्रक्रियाका सम्बन्धमा सार्वजनिक खरिद अनुगमनको कार्यालयले पठाएको रायमाथि छलफल गर्ने भएको छ। गत असोजदेखि नै विभिन्न चरणमा सरकारवालासँग छलफल गर्दै आएको समितिले आज खरिद अनुगमन कार्यालयले दिएको रायमाथि छलफल गर्न लागेको हो। सिंहदरबार स्थित समितिको सभा हलमा मध्याह्न 12 बजेपछि बस्ने बैठकमा वाइड बडी विमान खरिद प्रक्रियामा भएको भनिएको अनियमितताका विषयमा आएको रायमाथि छलफल गर्ने समिति सचिव समेत रहेका संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। वाइड बडी विमान खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै लेखासहित अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि छानबिन सुरु गरेको छ। यसअघि बसेको लेखा समितिको बैठकले नेपाल वायुसेवा निगमलाई लिखित प्रश्न पठाएको थियो। वायुसेवा निगमले 24 अर्बमा दुईवटा वाइड बडी विमान खरिद गर्दा करिब 6.5 अर्ब रुपैयाँ अनियमितता भएको खुलासा भइसकेको छ।
भारतीय निर्माण कम्पनी जीएमआरले माथिल्लो मर्स्याङ्दी 2 जलविद्युत आयोजनाको लाइसेन्स चिनिया कम्पनीलाई बिक्री गरेको विषयमा छानबिन गर्न प्रतिनिधि सभाका दुईवटा समितिले संयुक्त उपसमिति बनाउने भएका छन्। सिंहदरबार स्थित कृषि समितिको हलमा बिहान 11 बजे बस्ने अर्थ र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयुक्त बैठकले संयुक्त उपसमिति बनाउन लागेको हो। अर्थले यसअघि उपसमिति बनाइसकेकाले कृषिबाट उपसमितिमा रहने सदस्यको नाम आज तय गर्ने अर्थ समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। राष्ट्रिय गौरवका आयोजनाको लाइसेन्स होल्ड गरेर राख्दा मुलुकलाई आर्थिक क्षेत्रमा पर्ने असरका बारेमा समितिले चासो देखाएको उहाँले बताउनुभयो। यस्तै पुँजी बजारमा देखिएको समस्या र सुधारका लागि छलफल गर्न अर्थ समितिले सरकारवाला निकायलाई बोलाएको छ।
सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकमा पुँजी बजार सुधार गर्ने विषयमा छलफल गर्ने समिति सचिव अर्यालले बताउनुभयो। छलफलका लागि अर्थमन्त्री, गभर्नर, धितोपत्र बोर्डका अध्यक्ष, सेयर ब्रोकरलाई समेत बोलाएको समितिले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेसा मेले युरोपियन युनियनसँग बेलायतको सम्बन्ध विच्छेद ब्रेक्जिट सम्झौताको मस्यौदा संसदबाट फिर्ता लिनुभएको छ। संसदबाट प्रस्ताव अस्वीकार हुन सक्ने भन्दै मस्यौदा संशोधनका लागि युरोपियन कमिसनमा लाने मेको तयारी छ। प्रधानमन्त्री मेले ईयूसँग नर्दन आयरल्यान्डसँगको सीमा सम्बन्धी सम्झौतामा परिवर्तनको आशा व्यक्त गर्नुभएको छ। युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले ईयू आबद्ध अन्य 27 मुलुक पुनः सम्झौताका लागि तयार नरहेको बताउनु भएको छ। यद्यपि बिहिबार बेल्जियमको ब्रसेल्समा हुने ईयू सम्मेलनमा बेलायतसँगको मस्यौदा अनुमोदनका लागि अन्तर्क्रिया हुने भएकाले प्रधानमन्त्री मेको आग्रहमा मस्यौदा संशोधन हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। मस्यौदा आगामी जनवरी 21 सम्ममा अनुमोदन गर्नुपर्ने बाध्यता छ। बेलायत सन् 2019 मार्च 29मा ईयूबाट बाहिरिँदैछ।
इन्धनको मूल्यवृद्धि यथावत राख्दै फ्रान्स सरकारले मजदुरको न्यूनतम पारिश्रमिक वृद्धिको प्रस्ताव अघि सारेको छ। 6 महिनाका लागि मात्र मूल्यवृद्धि फिर्ता लिने घोषणा गरे पनि सरकार विरोधी आन्दोलन नरोकिएपछि राष्ट्रपति इमानुएल म्याक्रोले समाधानका लागि नयाँ विकल्प अघि सार्नु भएको हो। सन् 2019 देखि लागू हुने गरी न्यूनतम पारिश्रमिक प्रति महिना 100 युरो वृद्धि गर्ने राष्ट्रपति म्याक्रोको घोषणा छ। 7% बढ्ने पारिश्रमिक रोजगारदाताले नभई सरकारले भर्ने प्रस्ताव म्याक्रोको छ। 4 सातादेखि जारी प्रदर्शन हिंसात्मक बनेपछि राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपति म्याक्रोले ओभरटाइमको कमाईमा समेत कर नलगाउने आश्वासन दिनुभएको हो। न्यूनतम पेन्सन रहेकाहरूको कर वृद्धि नगर्ने, रोजगारदातालाई वर्षको अन्त्यमा कर मिनाहा गर्दै कामदारलाई बोनस वितरण गर्ने लगायतका योजना समेत घोषणामा उल्लेख छ। आर्थिक अवस्था बलियो भएका माथि कर बढाए रोजगारीको अवसर खुम्चने फ्रान्स सरकारको निष्कर्ष रहेको छ।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को छैटौं खेलमा अहिले पोखरा राइनोज र विराटनगर वारियर्स बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पोखरा राइनोज ब्याटिङमा उत्रिएको हो। पोखराले ताजा अवस्थामा 2.3 ओभर खेल्दै 3 विकेटको क्षतिमा 16 रन बनाएर खेलिरहेको छ। अघिल्लो दुई खेलमा लगातार हार भोगेको पोखरा पहिलो जितसँगै अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्ने लक्ष्यमा रहँदा विराटनगर भने लगातार दोस्रो जितको खोजीमा हुनेछ। आजै हुने दोस्रो खेलमा चितवनले भैरहवा ग्ल्याडिएटर्ससँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 1 बजेपछि सुरु हुनेछ। काठमाडौँ र ललितपुरसँग हार भोगेको चितवन तेस्रो खेलमा पहिलो जितको खोजीमा छ। पहिलो खेलमा 160 रनको योगफल बनाएको चितवन दोस्रो खेलमा 132 रनमा समेटिँदै हार भोगेको थियो। चितवनलाई हराउन सके भैरहवाको पनि अघिल्लो चरण प्रवेशको बाटो सहज बन्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टन र वाटफोर्डले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै कम्तीमा 9औं स्थानमा उक्लिने वाटफोर्डको लक्ष्य समेत अधुरै रहेको छ। 18औं मिनटमा रिचार्लिसनको गोल मार्फत अग्रता बनाएको एभर्टन इन्जुरी समयमा गोल गर्दै अङ्क खोज्न सफल बन्यो। लुकास डिग्नेले गोल गर्दै टोलीलाई बराबरीको अवस्थामा पुर्याए। 63औं मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको वाटफोर्डले त्यसको 2 मिनट लगत्तै अर्को गोल गर्दै खेलमा अग्रता दोब्बर पारेको थियो। सोह्रौं चरणका खेल सकिँदा एभर्टनको यो छैटौं बराबरी हो। 6 जित र 4 हारको नतिजा हात पारेको एभर्टन तालिकाको 7औं स्थानमा यथावत छ। उता एथलेटिको बिलबाओले स्पेनिस लालिगा फुटबलमा दोस्रो जित हात पारेको छ। 15औं चरणको अन्तिम खेलमा जेरोनालाई 1-0ले हराउँदै बिलबाओले तालिकामा अङ्क थपेको हो। आर्टिस अदुरिजले इन्जुरी समयमा पेनाल्टी मार्फत गरेको गोल उसलाई 3 अङ्क जोड्न पर्याप्त बन्यो। अवस्था नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी बासु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।